साथी अब जे जस्तो भए पनि हल्का अहिले दुःखको अवस्थामा छ, अनि मलाई भेट्नु भनेर आयो। जिन्दगी भनेको यस्तै हो, माया पिरती भनेको पनि यस्तै हो। हिँड्ने मान्छे लड्छ, 10 चोटि लडे 11 चोटि खासमा एउटा खुसीको खबरै भनौँ न होइन, मेरो लागि खुसीको खबरै हो।
उठ्ने हो।
हाम्रो यहाँनिर वाइफाईको तार भनेको माथि हेल्पसम्म आएको छ। एउटा साथीले चाहिँ मलाई भन्नुभएको थियो कि वाइफाईको कति पर्छ तिम्रोमा, वाइफाईहरू लाउनु कति पर्छ। भिडियो एडिट गऱ्यो भने अपलोड गर्नलाई तल बगरमा पुग्नुपर्छ, ऊ तल। अनि मैले घरमा यो वाइफाईहरूको बारेमा चाहिँ केही पनि भनेको पनि छैन, आमाहरूलाई कसैले सुनाएको पनि छैन। वाइफाई जोड्ने नि आमा भनेर यस्तो कुरा गऱ्यो भने भोलिको दिनमा जोड्न सकेन भने ल्याङ चाहिँ ल्याङै हुन्छ होइन। फेरि वाइफाई हाल्न पाएपछि एक वर्ष त ढुक्क भयो, अनि अर्को वर्ष त यताउति केही न केही त जुगाड लाग्ला नि होइन। माथि यहाँ वाइफाईको घरमा त आएँ, तर यहाँको मान्छे चाहिँ मैले भेटिनँ, किनकि ढोकै बन्द रहेछ यतापट्टि होइन। ट्याक्क लाएर यस्तो चाहिँ अब हाम्रो गाउँमा थिएन, फर्स्ट टाइम बन्दैछ। जोस मलाई पनि एकदम खुसी लाग्यो क्या। सुरुमा जोड्दाखेरि 18-19 हजार लाग्यो, अनि अब तारसार किन्नु पऱ्यो भने त्यही हो। अब यता आएको भनेको वेल्डिङहरू यिनीहरूको आएको छैन, यही सुबिसु अनि अर्को खोइ के एउटा दुईवटा नेट आएको छ जस्तो लागिरहेको मलाई पनि।
त्यत्रो घरमध्येमा अब तिमीहरूमा आउनु भनेको त ठुलो कुरो।
हाम्रो यो गाउँमै छैन, अनि गाउँमै यो माथि पनि छैन, तल्लो गाउँमा पनि छैन। मैले मेरो घरमा नेट जोडेँ भने मलाई मात्र होइन क्या, हाम्रो गाउँलाई पनि फाइदा हुन्छ क्या।
मेरो भाषा
ए मामा काठमाडौँ गइसक्यो भन्थ्यो त तपाईँको बाउले भर्खर। नाति यता, आमैको छोरी जेठी छोरी उता, रमाइलो छ है।
यता उता है रमाइलो।
मकै छोरो सक्यो?
छैन।
कति बाँकी छ?
अब पकाउँदैनौ है, के हो तुमले?
मोमो?
अँ।
कहाँ तुमले हुनु? मोमो खान मन लाग्यो जस्तो छ। के रे तुमलेट रे?
तुमले पर पर गर्नुपर्छ, यही त हो नि बाटोन्जेल।
हो, मर्लानु के छ र होइन?
छैन, मरिलानु के छ र, केही छैन।
केही छ हजुर मर्लानु? दुःख फेरि दुःख गर्नु चाहिँ छोड्नु चाहिँ हुन्न फेरि है।
दुःख गर्नु छोड्नु हुँदैन भने मात्रै भिज्नको लागि दुःख गर्नु पर्यो।
78 वर्ष हुनुभएछ अनि।
अनि के त नि, अनिखेर जाने बेला भइसक्यो।
अहिले पनि भिडियोमा देख्थ्यौ, अब आज रियलमा हेर मेरो चिया खाने जोक्सम। मामा हामी बसेर ट्याक्क चिया खान्छौँ नि साथी। हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्ररी हुनुहुन्छ होला। म पनि एकदम बबाले छु। अनि मेरो कपाल हेर्नु न कस्तो हल्लिरहेछ, मा कसम हावा मिठो आइरहेछ होइन, त्यो कारणले गर्दा होला कपाल चाहिँ एकदम बबाल हल्लिरहेछ। अब बर्खा मासको बेला भन्नु छ, पानी पर्दैन, तर पनि हावा चाहिँ मिठो चलिरहेछ। हेर्नु नि मिठो हावा चलिरहेछ, दिन पनि एकदम उज्यालो छ है। अनि हिजो पानी पर्ला जस्तो भएको थियो, तर पानी परेन। बेलुका हल्का छिटो आउँछ, हावाहुरी चल्छ, हराइहाल्छ। मकै छर्नु पाएको छैन गाउँमा, यस्तै यस्तै अवस्था छ। अनि लाइक आजको काम चाहिँ हाम्रो टोटली सकियो। काम भन्नुपर्दा बिहान उठेर जस्ट हामी चाहिँ ढिला उठ्यौँ क्या, किनकि मेरो साथी अब जे जस्तो भए पनि हल्का अहिले दुःखको अवस्थामा छ, अनि मलाई भेट्नु भनेर आयो उताबाट काठमाडौँबाट। सो हिजो बेलुका चाहिँ साथीको कुराहरू सुने, एकदम मलाई पनि नराम्रो लाग्यो होइन। त्यही हो, अब जिन्दगी भनेको यस्तै हो, माया पिरती भनेको पनि यस्तै हो। हिँड्ने मान्छे लड्छ, 10 चोटि लडे 11 चोटि उठ्ने हो होइन, हिम्मत लिने हो।
उठ्ने हो, सकिन्छ उठ्नु पनि।
त्यही हो, साथीलाई पनि मैले हौसला दिने भनेको त्यही नै हो। अनि जस्ट साथीको कुराहरू सुनेर चाहिँ हिजो हामीले रात बितायौँ साथी है, लगभग 2-3 बज्यो होला।
बित्यो यार।
अनि ठिकै छ हालखबरहरू। अनि जस्ट उठेर नुहाइधुवाइ गरेर खानापिनाको कामै टोटली सकेर तलतिरतिर निस्क्यौँ भनेको, तर एउटा काम चाहिँ मेरो हेल्पस गएर आउनु पर्छ। के भने खासमा एउटा खुसीको खबरै भनौँ न होइन, मेरो लागि खुसीको खबरै हो। अति नेटले दुःख दिइरहेछ नि त होइन, कहिले अब भिडियो अपलोड गर्नलाई नि कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ। अनि डाटाले पनि भ्याउँदैन, त्यो कारणले गर्दा वाइफाई जोड्ने कुराहरू पनि अब मैले गर्न सकेको थिएन, किनकि हाम्रोमा चाहिँ अलिकति महँगो पर्छ क्या। लगभग काठमाडौँतिर भए सस्तो आउँछ भने यहाँ चाहिँ 20-22 हजार नै पर्छ, किनकि हाम्रो यहाँनिर वाइफाईको तार भनेको माथि हेल्पसम्म आएको छ, हेल्पसबाट यहाँ तलतिर आएको छैन नि त। सो 100 मिटर चाहिँ उनीहरूले दिन्छ र त्यस पछाडि कति मिटर छ पनि अब बाँकी चाहिँ हामीले किन्नुपर्छ होइन। अनि यताउति चार्ज खर्च यताउतिले गर्दा चाहिँ हामी एकदम डुब्ने अवस्था रहेछ। त्यो कारणले गर्दा चाहिँ हामीले वाइफाई हाल्न पनि पाएको थिएन। अनि अब फ्यामिलीलाई भनेको, घरमा पनि भनेको वाइफाई हालौँ भनेर, तर घरको कुरा पनि के आइरहेको थियो भने अब पैसा नकमाइकन घरवालाहरूले पनि विश्वास त गर्दैन नि, त्यही हो। त्यही भएर चाहिँ अब वाइफाई हाल्न पाएको थिएन। डाटाले पनि साध्य नलाग्ने नै, दिनमा 150-200को एमबी सकाउनु पर्ने, अब देखिँदैन नि त, डाटा देखिँदैन, तर वाइफाईमा भन्दा बढी खर्च चाहिँ हाम्रो डाटामा भइरहेको हुन्छ क्या। त्यो कारणले गर्दा चाहिँ वाइफाईको कुराहरू आइरहेको थियो। अनि एउटा साथीले चाहिँ मलाई भन्नुभएको थियो कि वाइफाईको कति पर्छ तिम्रोमा, वाइफाईहरू लाउनु कति पर्छ, सक्दो म तिमीलाई हेल्प गर्छु, आज चाहिँ तिमीले वाइफाईको बारेमा यसो सोधेर आऊ, बुझेर आऊ, मलाई म्यासेज छोड भनेर भन्नुभएको थियो मलाई। हो, त्यो कारणले गर्दा चाहिँ म यसो हुन्छ नि वाइफाईको बारेमा सोध्नु जानु लाग्यो। हेल्पसमा कुन वाइफाई छ र त्यहाँबाट कुन वाइफाई के अरे कुन वाइफाई छ, तारहरू कति लाग्छ, कतिमा हालेको, यताउति बुझेर चाहिँ म आउनुपर्ने हुन्छ होइन। त्यही हो, खुसी नै छु किनकि घरमा वाइफाई जोड्न पायो भने मलाई पनि सजिलो हुन्छ। हुन त अब घरमा चलाउने मान्छेहरू पनि छैन, माइलीले पनि काममा हुन्छ, भाउजू हुन्छ, भाउजूले पनि चलाउनुहुन्न। त्यो कारणले गर्दा मलाई मात्र आवश्यकता हो। अब चाडपर्वको बेलामा भनेको फ्यामिली जम्मा हुँदा छुट्टै कुरा छ, मलाई चाहिँ ओभरै आवश्यकता थियो, किनकि म यहाँबाट हुन्छ नि भिडियो अपलोड गर्नको लागि होइन, अहिले पनि होइन मैले भिडियो एडिट गरेँ भने अपलोड गर्नलाई तल बगरमा पुग्नुपर्छ, ऊ तल त्यहाँनिर मेरो साथी छ हाकु भन्ने है, कहिले बजार पुग्नुपर्छ कहिले त्यहाँ तल पुग्नुपर्छ। पहिले पहिले चाहिँ मैले हेल्पसमै गएर गर्थेँ, आजभोलि अब हेल्पसको पासपोर्ट अस्ति गएको चेन्ज रहेछ, अनि दिन पनि गाह्रो मान्छ, अब के गर्नु, अब सरकारी हो त्यही त हो नि, उनीहरू पनि नियममा चल्नुपर्छ, त्यो कारणले गर्दा चाहिँ हल्का ल्याङ ल्याङ नै भइरहेको थियो। सो अब साथीलाई पनि मैले फ्रेस बनाइसकेँ, नुहाएर पनि लिएर आएँ, नुहाउँदैन आज चाहिँ नुहायो,
नआउँछु भान्सा नआउँछु म काठमाडौँ नुहाएर आएको।
काठमाडौँबाट आउने बेला चाहिँ नुहाएर आएको, काठमाडौँ हुँदा चाहिँ नुहाउँदैन थियो फेरि टाउको मात्र।
नआउँथेँ टाउको जिउ सब।
अनि आज चाहिँ नुहाएर आयो साथी पनि, म पनि फ्रेस भएर आइसकेँ, दिन पनि एकदम उज्यालो नै छ होइन। अनि जस्ट बाइक पनि झिकिसक्यौँ हामीले, तलतिर जाउँ भनेको। सुरुमा चाहिँ अब वाइफाईको बारेमा बुझेर आउँछौँ, त्यस पछाडि तलतिर जानुपर्छ। बाइक लिएर आउँ भनेको, अब बाटो पनि धेरै टाढा होइन नि त, हाम्रो हेल्पस भनेको त नजिक हो, त्यो कारणले गर्दा मैले चाहिँ बाइक लिएर नआएको, आनन्दले हिँड्दै जाउँ, यति त हो, छारो पनि छ भनेर हिँड्दै आएको। खासमा आउन चाहिँ बाइकमा आयो भने त 1 मिनट पनि लाग्दैन, 20-25 सेकेन्डको बाटो हो होइन। अनि ठिकै छ। अनि मैले घरमा यो वाइफाईहरूको बारेमा चाहिँ केही पनि भनेको पनि छैन, आमाहरूलाई कसैले सुनाएको पनि छैन, किनकि पहिला पनि मैले यस्तो कुराहरू सुनाएँ, तर म माथि चाहिँ धोका भयो। त्यो कारणले गर्दा चाहिँ के भन्छ, आमा बाउले पनि ट्रस्टै गर्दैन क्या, यस्तो धोका भए पछाडि वाइफाई जोड्ने नि आमा भनेर यस्तो कुरा गऱ्यो भने भोलिको दिनमा जोड्न सकेन भने ल्याङ चाहिँ ल्याङै हुन्छ होइन। त्यो कारणले गर्दा मैले चाहिँ अब हुन्छ नि होइन, यो कुराहरू चाहिँ घरमा आमा बाउ कसैलाई भनेकै छैन, जस्ट मलाई थाहा छ अनि यो साथीलाई थाहा छ। त्यो कारणले गर्दा अब आइरहेको छु। यसपालि चाहिँ फुल टु फुल ट्रस्ट छ म माथि होइन, हुन्छ होला भन्ने ट्रस्ट छ, त्यो कारणले गर्दा आएको, एउटा विश्वास नै हो, विश्वासकै भरमा चलिरहेछौँ। अनि त्यही हो, अब यहाँ आएर चाहिँ सोध्नुपर्ने हुन्छ, मैले हेल्पसमा भन्दा नि सोध्नु चाहिँ मैले माथि त्यहाँ हाम्रो महेन्द्र सरको घरमा सोध्नु पर्ने हो होइन, अब त्यहाँ जान्छु।
धोका हुँदैन होला भान्जा योपालि, धोका हुँदैन होला योपालि।
यसपालि चाहिँ धोका हुँदैन त्यस्तो लाग्दैन मलाई, जे होस् 2-3 फेर मलाई धोका भएको थियो, तर पनि अब केही छैन, अब घरिघरि धोका हुँदैन नि त होइन। त्यो कारणले गर्दा आज चाहिँ अब भ्लग नै बनाएर आइरहेको छु। मैले भ्लगमा पहिलादेखि यो कुराहरू पनि गरेको थिएन, अब बुझ्छु के कस्तो लाग्छ। अब एउटा वाइफाई त चाहिने नै छ, अब आमा बाउलाई पो थाहा छैन, त्यति साह्रो यो बारेमा ज्ञान छैन।
यो होइन र मान्छेहरूको
अब म त सोसियल मिडियामा लागेको छु, अब डाटाले नै साध्य लाग्दैन कि ओभरै खर्च हुन्छ, घरमा रिचार्ज कार्ड बेच्न ल्यायो भने मैले हाल्दै सकिन्छ, गाली पनि कति खानु, ल्याङ चाहिँ ल्याङ नै हुन्छ। एकचोटि वाइफाई हाल्न पाएपछि एक वर्ष त ढुक्क भयो, अनि अर्को वर्ष त यताउति केही न केही त जुगाड लाग्ला नि होइन, त्यही सोच हो खासमा मेरो। अब यहाँ हाम्रो गाउँमा वाइफाई भएको भने एउटा यहाँ हेल्पसमा, अर्को यहाँ महेन्द्र सरकोमा, त्यही नै होला। अब यहाँ महेन्द्र सरकोमा कोही छ कि छैन थाहा छैन, जाउँ होइन एकचोटि बुझौँ, त्यही हो। Hope for the best, good नै हुन्छ यसपालि। माथि यहाँ वाइफाईको घरमा त आएँ, तर यहाँको मान्छे चाहिँ मैले भेटिनँ, किनकि ढोकै बन्द रहेछ यतापट्टि होइन। अब कहाँ छन् त, हुन त यहाँको सर पढाउन गएको होला, हाम्रो महेन्द्र सर पढाउन जानुहुन्छ, त्यही भएर पढाउन गएको हो कि। अनि महेन्द्र सरको बुढी पनि हुनुहुन्न रहेछ, कहाँ जानुभयो होला त, ल्याङ चाहिँ ल्याङ नै भयो। अब बुझ्नुपर्ने यहीँ नै हो मैले, किनकि यहाँ हेल्पसम्म तार छ, यहाँनिर वाइफाई पनि छ, 100मा 200% स्योर हो। म अस्ति नै एकचोटि अपलोड पनि गर्न आएको थिएँ क्या भिडियो, त्यो कारणले गर्दा थाहा छ। अनि जस्ट हाम्रो यहाँ गाउँमा चाहिँ अहिले एउटा के भन्छ गुम्बा टाइपको बन्दै रहेछ होइन, मलाई पनि थाहा थिएन, आजै देखेँ मैले। यो पछाडि देख्न सक्नुहुन्छ ट्याक्क लाएर, यस्तो चाहिँ अब हाम्रो गाउँमा थिएन, फर्स्ट टाइम बन्दैछ। जे होस् मलाई पनि एकदम खुसी लाग्यो क्या। अब हुन्छ नि साथी, काठमाडौँतिर त्यो बौद्धहरूतिर होइन, अनि त्यस पछाडि स्वयम्भूहरूतिर हुन्छ, हाम्रो नि अरू अरू ठाउँतिर ज्यामिरे मान्तिर छ, अन्त अन्त छ, तर हाम्रो यहाँ चाहिँ थिएन होइन।
थाहा भइसक्यो अघि। बौद्धदेखि त मनदेखि जोडिएको छैन भन्छ।
तर जे होस् अहिले बन्न लागेको रहेछ, जे होस् खुसी लाग्यो। हाम्रो हेल्पसमा बन्दै रहेछ यहाँ, पहिला हेल्पस थियो, अहिले यहाँ गुम्बा टाइपको बन्दै रहेछ, यो नै एकदम खुसीको कुरा हो। अनि यहाँ वाइफाईको घरमा मान्छे नभएर चाहिँ अलिकति ब्याड कुरा हो। ओ दाजु, तपाईँलाई एक दुईवटा कुरा सोध्नु पर्ने थियो, यहाँ म सोध्छु है त एकछिन। जस्ट यहाँ दाईसँग मैले कुरा गरेको, वाइफाईको बारेमा कुरा गरेको, जे होस् दाईले जानेको अनुसार मलाई भन्नुभयो होइन। हाम्रो यहाँ हेल्पसको यो अगाडिको यो पोलसम्म चाहिँ तार छ अरे, त्यहाँबाट तलतिर चाहिँ तार छैन अरे। अनि पहिला वाइफाई हाल्ने बेलामा चाहिँ कुरा के गरेको थियो भने, हामीले त्यो कुमार दाई हामीले दङ्गल डाँडामा वाइफाई हाल्ने भन्दाखेरि चाहिँ 23,000 जति लाग्छ, तार पनि किन्नुपर्छ, यस्तो यस्तो कुराहरू गरेको थियो क्या। त्यो कारणले गर्दा दाइले पनि त्यति बेला हाल्नु भएको थिएन होइन, महँगो भयो भनेर। किनकि ओभरै महँगो लिन्छ गाउँमा भएर हो कि यस्तो महँगो लिएको साथी है, ल्याङ चाहिँ ल्याङ नै हुने हो। अब दाइले भनेअनुसार चाहिँ 18-19 हजार भन्नुभयो दाइले चाहिँ। अब त्यो तार किन्नु पऱ्यो भने त त्यही त हो नि, 21-22 हजार त भेट्ने त भेट्ने नै रहेछ नि साथी। तार किन्नु परेन भने चाहिँ त्यति रहेछ होइन, एक वर्षको होइन। तार किन्नु पऱ्यो भने त भेट्ने रहेछ, भेट्नु त उस्तै उस्तै नै भेट्छ, आउनु पऱ्यो, त्यो चार्जहरू पनि लाग्छ। त्यो कारणले गर्दा अलिकति ल्याङ चाहिँ ल्याङ नै हुने भयो। अनि यहाँनिर अर्को इन्फर्मेसन चाहिँ मलाई के दिनुभयो भने, यहाँको वाइफाईको बारेमा चाहिँ हाम्रो यता बर्डरको एउटा दाई हुनुहुन्छ अरे, त्यो दाइले चाहिँ यहाँ काम गरिदिनुहुन्छ अरे। त्यो दाइलाई कल गरे पछाडि जोड्ने फिक्स भएर चाहिँ त्यो दाइलाई कल गरे पछाडि त्यो दाइले यहाँबाट नापजाँच गरेर हाम्रो चाहिँ वाइफाईको अफिस चाहिँ मेलाम्चीमा छ अरे। अनि मेलाम्चीबाट चाहिँ यहाँ आएर कामहरू हुन्छ, अथवा त्यो दाइ आएर गरिदिन्छ होला कि सामान पठाइदिन्छ के हो त्यो कामहरू हुन्छ अरे भनेर चाहिँ मलाई इन्फर्म दिनुभयो। किनकि हाम्रो यहाँको यो अघि भर्खर म बोलेको दाइ भनेको चाहिँ हाम्रो यहाँको रक्की दाई हो होइन, किनकि उहाँ चाहिँ अलिकति नेताको भाइ पनि हो क्या, त्यो कारणले गर्दा अलिकति उहाँहरूलाई यस्तो कुराहरूबारे थाहा पनि हुन्छ। त्यही भएर चाहिँ यहाँ आएर मैले हल्का यसो इन्फर्मेसन लिएँ। जोस् दाइले भनेअनुसार त्यही नै हो साथी है, सुरुमा जोड्दाखेरि 18-19 हजार लाग्यो, अनि अब तारसार किन्नु पऱ्यो भने
19,000 लाग्यो पऱ्यो भने चाहिँ 21, 22, 23 हजार।
22-23 हजार, त्यही त हो नि। अनि त्यति बेला पनि त्यही भनेकै हो कि जस्तो लाग्यो मलाई, किनकि 100 मिटर तार दिन्छ भन्यो, त्यस पछाडि अरू तार किन्नुपर्छ भन्यो। अब यहाँ हेल्पसबाट हाम्रो घर त 100 मिटर मात्र छ त, 500 किलोमिटर छ यार, छैन र?
500-600 मिटर छ होला, टाढो छ नि,
टाढा छ नि हो, टाढा त टाढा छ नि हो। त्यो कारणले गर्दा अब यसको बारेमा राम्रोसँग ज्ञानहरू पनि म कन्ट्याक्ट गरेर लिन्छु। त्यही मिल्यो भने घरमा वाइफाई चाहिँ एउटा हाल्नै पर्ने छ होइन। एक्साइटेड पनि छु, यदि घरमा वाइफाई हाल्न पाएँ भने मलाई पनि एकदम सजिलो हुन्छ भनेर। त्यही हो, hope for the best, best नै हुन्छ क्या, सोचे जस्तै हुन्छ। सो मैले चाहिँ अर्को एउटा इन्फर्मेसन पनि लिइसकेँ यहाँ हेल्पसमा गएको। अनि हाम्रो यो महेन्द्र सरको बुढी चाहिँ हेल्पसमै काम गर्नुहुन्छ नि त, मैले सोचेँ, मैले कस्तो त्यो यादै नभएको कि हेल्पसमा काम गर्नुहुन्छ भनेर, अघि सिधै घरमा गएँ हुनुहुन्न भनेर फर्केँ नि त, ठ्याक्कै यहाँ पसेको। अनि उहाँहरूले चाहिँ सुबिसुको जोड्नु भएको अरे। त्यति बेलामा उहाँले पनि त्यही भन्नुभयो, त्यति बेलामा हामीले जोड्ने बेलामा 14,500मा जोडेको, अहिले त 17-18 हजार छ भनेर भन्नुभयो। यहाँ पो त्यति छ त यार, घरमा तारसार लाँदाखेरि त पर्ने रहेछ जे गरे पनि होइन। त्यही हो, अब यता आएको भनेको वेल्डिङहरू यिनीहरूको आएको छैन, यही सुबिसु अनि अर्को खोइ के एउटा दुईवटा नेट आएको छ जस्तो लागिरहेको मलाई पनि। अब यही हाम्रो गाउँतिर भनेको यही स्कुलमा हुन्छ, यो स्वास्थ्य चौकीमा हुन्छ, यस्तै यस्तैमा हो। घरमा भनेको मेन भनेको यही हाम्रो महेन्द्र सरकोमा मात्रै छ। ठिकै छ है त। अब सुबिसुकै भए पनि राम्रो चल्छ भने चाहिँ यसो जोड्नुपर्ने हुन्छ। कति एमबिपिएसको हो, के हो, कस्तो चल्छ, नेट स्पिडहरू कस्तो छ, अपलोडिङ स्पिड, यस्तोहरू सबै ज्ञान लिएर जोड्नुपर्छ, किनकि घरिघरि जोड्ने कुरा होइन नि त होइन साथी। जोड्ने भनेको एकचोटि हो, घरिघरि जोड्ने होइन। त्यो कारणले गर्दा यो कुरामा चाहिँ मैले धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा धेरै कुराहरू म सोध्छु है, खुसी छु, एक्साइटेड चाहिँ ओभर एक्साइटेड छु साथी। फेरि म होइन जोड्ने भयो भने
हुनुपर्छ। अब यत्रो घरमध्येमा अब तिम्रोमा आउनु भनेको त ठुलो कुरो हो नि हौ।
हाम्रो यो गाउँमै छैन, अनि गाउँमै यो माथि पनि छैन, तल्लो गाउँमा पनि छैन, ऊ तल पनि छैन, बरु बर्डरतिर चाहिँ धेरै ठाउँमा छ। यो हाम्रो गाउँमा चाहिँ नेट चाहिँ त्यति साह्रो छैन। जे होस् मैले मेरो घरमा नेट जोडेँ भने मलाई मात्र होइन क्या, हाम्रो गाउँलाई पनि फाइदा हुन्छ क्या। किनकि मैले मेरो घरमा नेट जोड्दाखेरि यहाँतिर पनि मान्छेले नेट जोड्न चाह्यो भने तार नजिकै हुन्छ, जोडिदिन्छ, सस्तो पनि पऱ्यो फेरि।
सजिलो,
मा कसम मलाई चाहिँ महँगो पर्छ नि फेरि साथी है।
तिमीलाई त महँगो पऱ्यो,
ल ठिक छ, महँगो भयो भने अब भयो भने हाल्नै पर्छ,
अरूले पनि हाल्नु पाउँछ नि त। तिम्रो
अरूले नै हाल्न पाउँछ, खुसीको कुरा त्यही हो, अरूलाई चाहिँ फाइदा हुन्छ मैले गर्दा। ठिक छ, मेरो कारणले गर्दा मेरो गाउँ फाइदामा जान्छ भने I'm ready, मेरै गाउँ हो होइन।
गाउँै तिम्रो अनि भान्जा अनि
मैले यहाँ घरमा वाइफाई जोड्यो भने चाहिँ जे होस् मा बवाल चाहिँ बवालै हुन्छ। यहाँ गाउँतिरको मान्छेहरू पनि मेरो घरमा वाइफाई छ भनेर चाहिँ चलाउन आउँछन् होइन। गाउँघर त एक ठाउँमा वाइफाई जोडे पछाडि अब कुनै ठाउँमा वाइफाई छ भने त म पनि जान्छु नि त, मेरो काम पऱ्यो भने त्यही नै हुन्छ। तर पनि अब सकेसम्म गर्नुपर्छ। अनि मेरो यहाँ वाइफाई जोडियो भने चाहिँ जस्ट मेरो चाहिँ वाइफाईको तार चाहिँ यहाँ आउँछ होला साथी है, पोल यहाँ छ होइन, पोल यहाँ छ नि त साथी, यहाँ ट्याक्क यो माथिबाट त्यहाँबाट ट्याक्क यस्तो आएर यहाँबाट मेरो घरमा ट्याक्क त म सुत्ने ठाउँको अलिकति पर वाइफाई जोड्नु पायो भने त कसम साथी है, माल चाहिँ मालै हुन्छ।
सकियो भने
अब जे जस्तो भए पनि वाइफाई त हाल्नै पर्छ यार, एउटा वाइफाई त हाल्नै पर्छ। किनकि म अब सहरमा मात्र बस्दिनँ, कहिले भक्तपुर बस्छु, कहिले गाउँ बस्छु। अब भक्तपुर बस्दा त अब नेटहरू यताउति हुन्छ, गाउँ बस्दा त ल्याङ चाहिँ ल्याङै छ। अनि त्यही भएर पनि अब नेटको चाहिँ बारेमा एकदम यो चाहिँ मेरो लागि हुन्छ नि विशेष एकदम गम्भीर सोच बनिरहेको छ क्या आजभोलि, गम्भीर सोच क्या साथी है, एकदम गम्भीर सोच।
हुनु पऱ्यो। ठुलो कुरो हो क्या भान्जा यो गर्नु त धेरै ठुलो कुरो हो, किनकि तिमीले गरेर कतिलाई सजिलो हुन्छ थाहा छ।
ओभरै सजिलो हुन्छ नि।
तिमीलाई अलिकति बढी पैसा पर्छ, फाल्टु कुरा हो, तर उपर धेरै सजिलो गाउँमा घरमध्येमा तिम्रोमा मात्र नि
यहाँ यदि फेरि यदि यस्तो नि त साथी, यदि यहाँनिर हाम्रो माथिल्लो घरमा अर्को मान्छेले वाइफाई हाल्थ्यो कि मलाई फेरि सजिलो पर्थ्यो कि 15-16 हजारमै मैले हाल्न पाउँथेँ।
पाउँथ्यौ,
तर यहाँ कसैले हालेको छैन, कसैले आवश्यकता पनि छैन र त्यही महँगो पर्छ भनेर मान्छेले हालेको छैन।
हालेको छैन।
अब हेल्पसबाट टाढा त टाढै थियो नि साथी, कहाँ 100 मिटर मात्र छ हो यार, 500-600 मिटर छ नि हो, छन त देख्नु पो यहाँबाट नजिक देखिन्छ त होइन।
टाढो
त्यही भएर पनि हो, जे होस् मैले यहाँ वाइफाई हालेपछि अरूहरूले पनि हाल्छन् होला सायद, तर यसो मैले बुझ्दाखेरि पार्टनरमा हाल्न पाए पनि हुन्थ्यो भन्ने विचार हो मेरो चाहिँ।
पार्टनरमा हालेको भए राम्रो सजिलो।
पार्टनरमा गर्ने मान्छे छैन यहाँ कोही पनि, अनि त्यही भएर त यहाँ ल्याङ भयो त। यहाँ मान्छे बस्ने, यहाँको मान्छे हेल्पस गइहाले, यहाँ माथि पनि आन्टीहरूले हाल्नुहुन्न भयो, यहाँ माथि अलिक टाढा टाढा छ, उनीहरू पनि घरमा कोही छैन, आमाहरू मात्रै। अब गाउँमा त्यही त हो नि, मान्छे छैन, वाइफाई चलाउने मान्छे भए जस घरमा दुई तिनजना फोन चलाउने मान्छे, डाटा चाहिने मान्छे, काम हुने मान्छे भयो भने चाहिँ वाइफाई हाल्थ्यो। त्यो छैन हाम्रो गाउँमा, मान्छे छैन, अनि केटा मान्छेहरू नै छैन भने गाउँमा म मात्रै छु अहिले त। मेरो लेभलको साथीहरू पनि भेट्न गाह्रै छ क्या, त्यो कारणले गर्दा हल्का ल्याङ चाहिँ ल्याङै भइरहेछ। ठिकै छ, मिल्यो भने वाइफाई हालिन्छ। अनि जस्ट अब चाहिँ साथीले म तलतिर बेसीतिर जानु लाग्यो, साथीले अब बिहानदेखि मलाई बेसी जाउँ बेसी जाउँ भनेको, अनि जस्ट बेसी जानु लाग्यो। बाटो पनि त्यस्तै साह्रो साह्रो छ, टिप्पर गुडेर अहिले त साथी
त्यहाँ दोकानमा रोकेर चिसो पानी किन्नु एउटा जानु दोकानमा
कहाँ बेसीमै हो साथी दोकान, ल तल बेसीमै, ल बेसीमा गएर खाउला नि त के छ र, चिसो पानी होइन चिया चाहिँ खाने हो, तातो चिया खाने हो।
चिसो पानी किन्नु ठाउँ त्यहाँ मात्र चिया।
ल है त आनन्दले मेरो 220मा दुईजना जाने हो, अब बेसी गएर भेट्छु।
गाउँबाट भर्खरै नुहाएर आएको जस्तो लाग्छ है, बिसी आउँदाखेरि त जुत्ती फिल हुन्छ क्या। आजभोलि त झन् यो टिफरहरू गुडेर आम्मामामामा लगभग लगभग 15-20वटा टिफर चाहिँ हाम्रो गाउँमा ओहोरदोहोर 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 भइरहेछ आजभोलि। किनकि गाउँतिर जे होस् विकास निर्माणको कामहरू हुँदैछ होइन। हाम्रो गाउँमा चाहिँ अहिले यहाँ माथिसम्म पिच हो, त्यहाँबाट माथि पिच छैन नि त। हाम्रो गाउँको चाहिँ अब कहिले हुन्छ थाहा छैन, तर हाम्रो गाउँको भन्दा माथि माथिको बाटो चाहिँ पिच हुन लागिरहेछ अरे होइन। त्यो कारणले गर्दा टिफर वाइल गुडिरह। अनि साथी पानी खाने भन्थ्यो, यो पानी यत्तिकै अनलिमिटेड।
पानी यत्तिकै यो कसको छ? बब्बर फाइदा हुनु
फाइदा त यो यहाँ रोपिरहेको छ त, फाइदै त हो नि यो।
फाइदा छ पानी पनि हाल्नु पर्दैन।
अनि ओभरै गर्मी पनि है, कसम जुत्ती फिल भएर चाहिँ यहाँनिर रोकेको टिफरै टिफरले यो बाटो पनि यस्तो छारो बनाएको छ कि आम्मामामा शब्दमा बयान गर्न सक्दैन। ओहो त्यहाँ चिसो छ यार पानी,
पानी चिसो
हल्का फ्रेस पनि हुनुपर्छ क्या।
मिठो यार पानी तर।
कुवाको पानी हो, यसको चाहिँ यहीँनिर हो कुवा, त्यो कारणले गर्दा दामी हुन्छ।
ए त
मामा काठमाडौँ गइस अरे भन्थ्यो त तपाईँको बाउले भर्खर, मामा काठमाडौँ गएको हो भने हो भन्दै थियो है साथी।
झर्नुहुन्न तल
माथि गएर झर्नु ल, चिया खान जाउँ न, आइहाल्नु ल। अँ भान्जा एकरो छ, टोलाइरहेछ, एक्लो छ अनि
टोलाइरहेको छु। गएर आउनु न।
माथि गएर आउनु ल। ओहो यहाँ मिठो पाइन्छ। अनि हाम्रो मामालाई भेट्छु भनेको मैले, के अरे भर्खर त्यहाँ आउने बेलामा पसलमा मामाको बाउ रहेछन्, बाइक नरोकिकन मामा काठमाडौँ गएको हो भनेर सोधेको, अँ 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 भने होला भन्ठानेको, तर खासमा त बजार त बजारै गएको रहेछ है, बजार चाहिँ गएको रहेछ ढाँडखोला गएको जस्तो सामान लिनलाई।
बजार चाहिँ
जस मामाहरूको पनि व्यापार बिजनेसहरू भइरहेछ आजभोलि, पसल ससल खोलेर सानतिनो होइन, एउटा मामाको बुबालाई एउटा टाइम पास हुने बाटो पनि भयो होइन।
हुनु पऱ्यो होइन,
ट्याक्क लगाएर हुन त काम पनि गर्दै गाउँतिर, ठ्याक्क रोडमै छ फेरि पसलहरू पनि राम्रै चलिरहेछ।
राम्रो पनि हुन्छ त, राम्रो पनि हुन्छ।
त्यही हो बाटो त आम्मामामा लास्टै छारो भएर यहाँ त त्यतिखेर के छारोहरू माथि माथि छारो छ।
तर गाउँको पानी मिठो यार। माथि टिपर धेरै हिँड्यो क्या। ल
ठुली आमा सन्चै, मेरो आफ्नै ठुली आमा साथी,
ए
मेरो आमाको दिदी।
ए आफ्नो दिदी अँ मिल्दैन क्या, मैले याद गरेँ।
अँ यहाँ अनुहार त्यो छैन। सन्चै हुनुहुन्छ? पानी लिन आउनुभएको हाम्रो ठुली आमा।
के कहाँ राखेको तिमीहरू?
हामी टुट्टातिर जानलाई यसो घुमघाम।
साथी हो?
मेरो साथी घुम्न लिएर आएको साथीले यसो गाउँघरतिर। सन्चै हुनुहुन्छ नि?
घुम्नु पऱ्यो नि।
ल ल ठिक छ हजुरआमा साथी।
तरानो घर चाहिँ।
आम्बो हाम्रो हजुरआमा माथि बसेर रहेछ नि, अब एकछिन यहाँ पसेर जाउँ न त। हाम्रो हजुरआमाकोमा जे जस्तो हो नि यो कुखुराहरू चाहिँ कहिले पनि नटुट्ने। हेर्नु न यहाँ भर्खर भर्खर उदाउँदै गरेको प्रतिभाहरू छ क्या हाम्रो मामा घरमा। यहाँनिर कुखुराहरू डेन्जर डेन्जर भइरह। बेला बेलामा चाहिँ यसो हाम्रो घरतिर पनि हाम्रो हजुरआमाले स्पोन्सर हान्छन् होइन, पठाइदिन्छन् यो हजुरआमाले। ठिक छ खबर आमै?
ठिक छ, ठिक छ।
ए आमै यता, नाति यता, आमैको छोरी जेठी छोरी उता, रमाइलो छ है।
ल यता उता है रमाइलो छ।
भान्जा आफ्नै हजुरआमा, आमाको मम्मी फेरि नजिक नजिक हाम्रो आफन्त बेसीतिर। त्यो मेरो साथी चाहिँ दङ पर्छ क्या, यो साथीलाई घुम्न लिएर आएको हिजो आएको, अनि त्यही भएर चाहिँ अनि यसलाई थाहा छैन नि त, आमाको दिदी भन्दाखेरि नि थाहा हुन्न, अब के थाहा होला, अब बिस्तारै बिस्तारै थाहा हुन्छ दुई चार दिन बसेपछि। खै त बा
बाउ माथि गलत
मकै छोरो सक्यो
छैन है, छैन
कति बाँकी छ? हाम्रो हजुरबा हजुरआमा अझै बुढाबुढी भएर नि अझै मकै छर्न छोडे आएनन्। हेत्तेरिके सब मकै छर्या, दुःख एकदम गर्नुहुन्छ जे होस् हजुरबा हजुरआमाले।
के खान्छ
अब त्यही हो, के छ खानेकुरा, के खानु?
केरा दुखी कसै खाएको अब के खान्छ त?
ल झिक्नु झिक्नु हजुरआमा माया अब त्यही त हो नि। हजुरआमाको यहाँतिर फेरि केराको रुखहरू पनि डेन्जर छ क्या, केराकै केराको रुखहरू, फलफुलको रुखहरू डेन्जर। त्यो कारणले गर्दा हजुरआमाले अब यहाँ केरा खिलाउँछन्, केरा खानुपर्ने हुन्छ होइन। ठ्याक्क टुटातिर जाउँ भनेको ठ्याक्क हजुरआमा यहाँनिर चाहिँ प्रायः ढोका लगाइरहेको हुन्छ क्या, अनि यता आउँदाखेरि पनि पसिँदैन किनकि ढोका लगाइरहेको हुन्छ, सबै काममा गइरहेको हुन्छ, हजुरबा र हजुरआमा हुनुहुन्छ यहाँ काममा गइरहेको हुन्छ नि त, त्यो कारणले गर्दा भेटघाट हुँदैन, कहिलेकाहीँ मात्र भेटघाट हुन्छ। ठ्याक्क आज चाहिँ हजुरआमा ठ्याक्क यहाँ घाँस लिएर कि के लिएर आएको जस्तो ठ्याक्क त्यहाँनिर हैँसा बोकेर आउनु भएको रहेछ। त्यही भएर आएको बेलामा बस्थ्यौँ न, बुढाबुढी भएको हजुरबा हजुरआमा हुनुहुन्छ होइन, यसो भेटघाट गर्नुपर्छ, के छ र जिन्दगीमा, खुसी हुन्छन् बुढाबुढी। हजुरआमाले यहाँ यसरी केरा ल्याएर दिनु भइरहेछ, ठ्याक्क लाएर मेरो साथीलाई पनि खिलाउँछ नि त हजुरआमाले दिएको भनेर। केरा पनि डेन्जर पाकेको छ। अस्ति यहाँनिर त्यो म ट्र्याक्टर बिग्रेको दिनमा आएर खाएको थिएँ हजुरआमा, 5-6 कसै खाएर गएको थिएँ, दामी थियो। अहिले त मिठो पाकेको छ यार झन्, सानो सानो दाना हेर्नु न कस्तो पाकिरहेको यार।
त्यही केरा त साथीलाई बोलाउनु खानु
ठुली आमासँग, मेरो साथीको त ठुली आमासँग निकै बेर पो गफ भइरहेको है। अन्त ल मिठो गफ चलिरहेको उनीहरूको, के गफ गरेर आएको नि,
है, के गफ गरे अब।
ठुली आमा मेरो भनेर चिनाइदिएको, आमाको दिदी भनेर चिनाइदिएको, गफ गर्दैछ।
ए अब ऊ पकाउँदैनौ है, के हो तुमलेट?
मोमो कहाँ तिमीले धुनु?
अँ
हाम्रो हजुरआमालाई यहाँ के अरे मोमो खान मन लागेको जस्तो छ, के अरे तुमलेट रे।
तुमलेट।
ए तेरिका, खाना भएपछि यस्तै हो। अब मोमो अब खै यो साथीको कहिले जाने काम पर्छ भने, जाने काम पऱ्यो भने भरे भोलितिरै पनि काठमाडौँ जान सकिन्छ। त्यस पछाडि आयो भने यहाँ मकै सकै छरेर पनि सकिन्छ, अनि टन्न बनाएर खाउँला नि त, हुन्न?
ल
खान मन लागिरहेको छ क्या हो मोमो?
अस्ति नै खाएको, त्यहाँबाट खायो नि क्या, दुईचोटि खाइयो होइन, उहीँ गएर।
हाम्रो पनि त्यहाँदेखि बनाएको छैन अहिले।
छैन, बनाएको छैन।
त्यो बनायो भने त बोलाइहालिन्छ नि, मैले नबोलाइ नि आमैले बोलाउँछिन्, बोलाउँदैन नि त आमैले।
त्यही बोलाउँछ बोलाउँछ।
हाम्रो आमाले पनि फेरि आमालाई लास्टै माया गर्छिन् हजुर आमालाई, अनि यसो केही मिठो चोखो पाक्यो भने पनि बोलाइहाल्छिन्, अथवा माइल दाइलाई म नहुँदाखेरि माइल दाइलाई चाहिँ पठाइहाल्छिन्, पुऱ्याउन पठाइहाल्छिन्, मासु सासु काटेछ भने पनि होइन।
पठाउँछ है, पठाउँछ।
जे होस् गर्छन्, माइली छोरीले पनि गर्छन्, सबैले राम्रै गर्नुपर्छ हजुरबा हजुरआमालाई चाहिँ हामीले। त्यही हो, मोमो पनि खानुपर्छ अलि दिनमा है त।
म
भयो भने 2-4 दिन बस्ने मोमो, 2-4 दिन बस्यो भने बनाउला, बसेन भने काठमाडौँ जाने साथीको काम पऱ्यो भने साथीले लिएर जानुपर्छ।
ए
त्यो भयो भने चाहिँ अनि आएपछि बनाएर खाउँला।
कहिले कहिले आएको त बाबु?
हिजो आएको, अब आज र भोलि बस्छ कि के गर्छ भने थाहा छैन, त्यसको पनि फिक्स छैन कि, त्यही भएर।
हो घर उतै हो?
घर यसको धरान, अनि यहाँ बस्न चाहिँ काठमाडौँमा बस्छ।
ए
काठमाडौँ जाँदाखेरि साथीकोतिर म बसिरहन्छु क्या, अनि हिजो गाडीमा आएको, अनि यसो घुमाइदिनु ला मामा घर यो ट्याक्क बेसी यो भनेर राजकुमार मामाहरूको घर देखाएर ट्याक्क गर्नु परेन।
अँ ए पऱ्यो पऱ्यो गर्नुपर्छ, यही त हो नि बाँचुन्जेल। ए होइन, मरिलानु के छ र, केही छैन, जस्तो जन्मियो तस्तै जाने हो।
हो मरिलानु के छ र होइन, केही छ हजुर मरिलानु? जति दुःख गरे नि लाग्दा पनि त्यही हो,
ए जति दुःख गरे नि लानु पाइने होइन, केही होइन।
तर दुःख फेरि दुःख गर्नु चाहिँ छोड्नु चाहिँ हुन्न फेरि है,
दुःख गर्नु छोड्नु हुँदैन भने मात्रै घिच्नको लागि दुःख गर्नु पर्यो।
खानाको लागि दुःख मात्रै हो। फेरि हाम्रो हजुरबा हजुरआमा अब काम नगर भन्दा पनि नगर्ने खालको मान्छे होइन फेरि, अनि के गर्नु, काम नगरी बस्न सकिँदैन कि क्या हो?
अब के गर्नु त अब होइन, काम नगरिकन बस्नु पनि सकिँदैन थियो कि सकिन्थ्यो पनि होला होइन, अनि घिच्न परेको नि, घिच्न परेन।
त्यो पनि हो भन्ने कुरा पनि ठिक, खानु परेको सकुन्जेल आफै गरेर खाऊँ न भन्ने कुरो हो।
अनि सकुन्जेल आफै गरेर खाउन ल्याउन भनेर थाहा।
कति वर्ष हुनु पऱ्यो तपाईँ?
3 सालको म 3 साल फागुनको,
3 साल भनेपछि अहिले 81, 79, कति? 3 साल भनेपछि 81 माइनस 3, 78 वर्ष हुनुभएछ अनि।
3 साल फागुनको होइन। अनि के त नि, अनिखेर जाने बेला भइसक्यो।
ए त्यस्तो सोच्नुहुन्न, हेत्तेरी बुढी कहाँ जाने बेला भयो भन्ने हो, बाँचिन्छ अझै टन्नै, के को टेन्सन।
अनि
नाति पलाती कति देखिसक्यो?
ए नाति पलाती कतिवटा पलाती कति रोशनको, नवीनको,
पलाती पनि देखिसक्यो है को, किशोरको, अनि
किशोरको, अनि त्यहाँबाट अनिखेर कान्छीको नाति भए पलाती भइगयो।
ए सुरजको, माइलाको,
सुरज माइलाको नाति पलाती पलाती नै पलाती जम्मै
हिमालको, पलाती नै पलाती, हिमालको पनि त नि।
हो भने पलाती
ए तेरि हाम्रो हजुरआमाले त यहाँ पलाती त करोडको मालमा देखिसक्यो है।
देखिसक्यो।
अरू चाहिँ खबर ठिक छ नि आमै?
ठिक छ, ठिक्क छ।
आमाको खबर पनि ठिक छ। जे होस् आमाले यहाँ मिठो केरा खुवायो नि, साथीलाई खिलाउँ भनेको, मेरो साथीको गफ त्यहाँ ऊ जिन्दगी सकेन। साथी माथि आऊ आऊ, केरा खिलाउनु पऱ्यो यसलाई बोलाएर यहाँको एकदम बवाल। सो हजुरआमाकोबाट चाहिँ केरा खाएर पनि जस्ट हामी आइसक्यौँ मैले चिया खानको लागि। अब साथीलाई मेरो ठाउँहरू मेरो जक्सनहरू त घुमाउनै पर्ने हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ अङ्कितलाई यो मेरो चिया खाने जक्सनमा लिएर आएको। जहिले पनि भिडियोमा देख्थ्यौ, अब आज रियलमा हेर मेरो चिया खाने जक्सन। मामा हामी बसेर ट्याक्क चिया खान्छौँ नि साथी।
आज त्यो एउटा बनाउनु चाहिँ
हामीले जस्ट टिकटकहरू नि यहाँ बनाएर हुन्थ्यौँ। अनि हाम्रो मामा नि अहिले त आम्मा मामा, तर कपाल काटेपछि त झन् मोटो मोटो देखिँदो रहेछ यार, च्याप्प गर्दन लागेको थियो है। आम्मामा मामाको चाहिँ लुक चाहिँ चेन्ज भएछ ट्याक्क लगाएर। अब के गर्ने बुढा, अब मान्छे त हिरो खाने के गाह्रो छ मामालाई पनि, गाह्रो छ मामालाई। ठिक छ, कपाल सपाल काटेर मामा बस्नु भएको रहेछ। कस्तो मामा तपाईँ शिवघाट भनेर थाहा भएको भए होइन, अघि त्यहाँ बाइकै नरोकिकन हामी हिँड्थ्यो होला क्या। मैले मामाको बल्ल सोधेँ होइन त, मामा कहाँ आएको भन्दा काठमाडौँ हो भने हो हो भने बुढाले ढाँखला हो भन्ठानेर हो भने कि के भने बुझेन, त्यही भएर हामी त्यहाँ रोकेको खासमा। ठिक छ नि खबर चाहिँ, मामा भान्जाको भेट त भइरहन्छ फेरि। अनि कपाल सपाल काटेर बुढा नुहाउने भन्दै थिएँ, मैले चिया खाएर नुहाउनु हुन्छ भनेर लिएर आएको मामालाई उठाइदिइहाल्ने हो नि, कहाँ राख्ने कुरै भएन नि।
हुनु पऱ्यो नि।
अनि हाम्रो सुशील भाइ चाहिँ आएन है, आएन भान्जा?
भाइ जोत्न अरे
ए मकै छर्नु मारामार छ क्या अरे।
तेल लिनु गयो।
हाम्रो गाउँतिर जे होस् धेरै मान्छेले बेसीतिर चाहिँ मकैहरू छरिसक्यो, गाउँमा चाहिँ बाँकी छ। अब जस्ट यहाँ एकछिन बस्छौँ, चिया आउँछ, चिया पिउनु पर्ने हुन्छ होइन साथी? कस्तो लाग्यो मेरो मामा घर यो बेसी, भन न राम्रोसँग।
राम्रो छ जस धेरै बलियो।
मनदेखि भन।
मनदेखि।
ठुले आमालाई भेटाइदिएको मामा 15 मिनट 10 मिनट जति भइसक्यो, गफ मात्र चलिरहन्छ त उसको त यार। माथि गएर केरा खाएर सकिनु लागिसक्यो, आउँदैन।
गफ। तर त सानो केरा त आयो मेरो भन्दा मिठो गुलियो क्या, एकदम गुलियो।
ल ठिक छ है त। हाम्रो इलाका चिया बोक्नु जस्तो अप्ठ्यारो काम चाहिँ केही होइन। मा अलिकति मिस गयो भने ढल्ला जस्तो लाग्छ, बानी नभएर हो कि। हेर्नु न यहाँ काम्दै काम्दै लिएर जानु परेछ चिया। केटाहरूलाई चिया खुवाउनु पनि छ, मा सर्भिस पनि गर्नुपर्छ, पैसा पनि आफै तिर्नुपर्छ, ल्याङ चाहिँ ल्याङै हुन्छ यार। ल यो मा त दुइटा समाउने फेरि घोप्टेलाई अहिले।
किन?
म एउटा समाउनु।
म दुइटा समाउनु। अँ लास्ट होइन, यस्तो साइडको समय भए यस्तो हुन नि सक्थ्यो नि त।
खोइ कसरी घोप्टेको? थाल किन ल्याएन? किन थाल राख न।
थाल चाहिन्छ नि अहिले यार मामा। चिया आथा ल एक चेस गर्मी छ,
खोइ त नि 80। ल ल, गर्मीमा यस्तो चिया खुवाउँदैन भन्छ नि।
गर्मीमा चिसो खाने होइन क्या, चिया खाने हो अनि फ्रेस हुने हो क्या।
खै भएन।
चिया खुवाएको भयो भने ठिकै हुन्छ, चिया खान थाल्यो।
साथी गाउँको चिया काठमाडौँको जस्तो छ अनि के सोचेको तिमीले?
कस्तो काठमाडौँ तिमी सहर भनेर के ठुलो कुरो गरेको? सहर गाउँ यति चाहिँ म घमण्ड साथ भन्छु, सहर भन्दा म गाउँै ठिक हो।
अँ, एकदम राम्रो।
पिस हो नि, कसम भनेको भन्छ
कुरा ठिक अरे, सहर ठुलो भन्ने भए त यहीँबाट झर्थ्यो जस्तो लाग्थ्यो मान्छे, अनि धन्न गाउँ ठुलो।
होइन, गाउँ नै ठिक हो नि। कम आनन्द भएको छ। म सहरमा हुँदाखेरि बौलाएर मामा कम झ्याउ भएर यहाँ आउने बित्तिकै म कस्तो फ्रेस भएको त्यहाँ आउने।
गाउँ आउने त फ्रेस चाहिँ फ्रेस हुन्छ है साथी।
सुतेको थिइनँ मामा, एक रात नसुतेको, हिजो आएको है।
हिजो त मा ए मस्त सुत्यो, बेलुका पनि हल्का गफ चाहिँ गफ भयो।
खतम रहेछ मामा, सुत्नु हुँदैन रहेछ।
सो यस गाई चिया खायौँ, चिया खाएर जस्ट हामी बोडगाउँमा गएको खाजा खाने भनेर, तर खाजा पनि खाएनौँ। अनि मामा र अङ्कित चाहिँ मामाकोमा फर्किनु भइसक्यो, किनकि मामाको काम पनि छ अरे, प्लस कपाल काटेर चाहिँ ल्याङ भइरहेछ, नुहाउनु पनि छ भनेर फर्किनु भयो। म चाहिँ बोडगाउँमा हल्का बिजी भएँ, किनकि त्यहाँ वाइफाई जोड्ने मान्छेहरू आउनु भएको रहेछ, वेल्डिङहरूको यताउति त्यो बिग्रेर बनाउन आउनु भएको रहेछ भनौँ न, त्यहाँ बनाउन आउनु भएको रहेछ पोलमा। अनि गफ गरेर बसेको वाइफाईको बारेमा। यहाँ पनि त्यही भन्यो, 10-15 घर जति मिल्यो भने चाहिँ तार तानिदिन्छु, अनि त्यसबाट महँगो पर्दैन भन्यो, एक घरलाई मात्र त तार किन्नुपर्छ भनेर नै भन्यो होइन। सो अब वाइफाईको बारेमा त्यही गफ गरेर आएको। अब भयो भने वाइफाई हालिन्छ अलि दिनमा। मलाई साथीले भन्नु चाहिँ भनेको छ कि अलि दिन टाइम देऊ, म तिमीलाई सक्दो हेल्प गर्छु वाइफाई हाल्नलाई भनेर भनेको छ साथीले। त्यो कारणले गर्दा चाहिँ म अलिकति खुसी पनि छु होइन, साथीहरूले यस्तो सपोर्ट गरेको देख्दा। तपाईँहरूको पनि साथ सपोर्ट ओभरै पाइरहेको छु। त्यही अनि मामाकोमा जान लागेको अङ्कित बिचरा मसँग म भनेर आएको, मामाकोमा गएर बसिरहेको छ है। त्यो भिडियोहरू पनि एडिटिङ गर्नु थियो, अब मामाकोमा एकछिन गएर चार्जर पनि लगाउँछु। यस गाइज, अहिले चाहिँ म आइसकेँ घरमा। जस्ट अघि मामाकोमा गएर चाहिँ अङ्कित साथीलाई पनि मैले मेरो घरमा लिएर आएँ। मामाकोमा एकछिन बस्यौँ, गफसप गऱ्यौँ, चियाहरू पनि खायौँ। अनि मेरो फोनमा चाहिँ चार्ज पनि थिएन, सो मामाकोमा चाहिँ मैले चार्ज पनि लगाइरहेको थिएँ। अनि भिडियो सेभ गर्दै आएको, आउने बेलामा चाहिँ भिडियो अपलोड गरेको, अहिलेसम्म पनि अपलोड भएको छैन। लगभग 2-3 घन्टा भइसक्यो भिडियो अपलोड नभएको। आज बगर पनि जान पाएन भिडियो अपलोड गर्नलाई, त्यो कारणले गर्दा ल्याङ नै भयो होइन। सो त्यही हो, आज भ्लग पनि अपलोड गर्न पाएन, यस्तै यस्तै भयो आजको दिन। अनि मेरो साथी चाहिँ अहिले सुतिसक्यो। अनि आजको भिडियो के कस्तो लाग्यो है, भिडियो चाहिँ म यति दिन गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।